नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति छ प्रश्नमा यहाँलाई स्वागत छ। म वीरेन्द्र जैरू। दर्शकवृन्द, बङ्गलादेशमा सम्पन्न AVC senior women's central zone volleyball प्रतियोगिताको उपाधि जित्ने क्रममा नेपालले सहभागी सबै राष्ट्रलाई जित्यो। नेपाल यो उपाधि यात्रामा अपराजित मात्र रहेन, उसले एक सेट पनि गुमाउनु परेन। अन्तर्राष्ट्रिय स्तरमा सहभागिता जनाएको 20 वर्ष इतिहासमा र भलिबल राष्ट्रिय खेल घोषणा भएको 2 वर्षमा नेपाली महिला भलिबल टोलीले दिलाएको यो ऐतिहासिक अन्तर्राष्ट्रिय सफलता र उपहार हो, त्यो पनि एसियाली स्तरको। नेपालले यो प्रतियोगितामा अहिलेसम्मकै उच्च प्रदर्शन गर्यो। अहिले नेपाली खेलाडीहरू घरेलु भूमिमा आयोजना हुने 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागमा पनि त्यही जोस र जागरलाई देखाउने दाउमा छन्। तर अहिलेसम्म सागमा काँस्य पदकभन्दा माथिको पदक हात पार्न नसकेको नेपालले यसपटक कस्तो उपलब्धि हासिल गर्ला, यसका लागि टिमको तयारी कस्तो छ? आजको छ प्रश्नमा हामी यी र यस्तै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली राष्ट्रिय भलिबल टिमका प्रशिक्षक जगदीश भट्ट। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
सर्वप्रथम त यो ऐतिहासिक उपलब्धि र नेपालीलाई यहाँहरूले दिलाउनु भएको जुन एउटा सफलता छ, यसका लागि धेरै धेरै बधाई।
हस्, thank you.
जस्तो अब अन्तर्राष्ट्रिय सहभागिता मैले प्रारम्भमा पनि जोडेँ, अन्तर्राष्ट्रिय स्तरमा सहभागिता जनाएको 20 वर्षपछि र खास गरी भलिबल राष्ट्रिय खेल घोषणा भएको 2 वर्षपछि नेपाललाई यो किसिमको उपलब्धि यहाँहरूले दिलाउनु भएको छ, कसरी सम्भव भयो?
अब यसमा विगत लामो समयदेखि जुन नेपाल भलिबल सङ्घको कार्यक्रममा राष्ट्रिय खेलकुद परिषदको सहयोगमा र आन्तरिक प्रतियोगितालाई नियमित प्रशिक्षणहरूलाई विभिन्न स्तरबाट एउटा जुन चाहिँ ट्यालेन्टहरूलाई एक ठाउँमा राखेर ट्रेनिङ गर्ने माहौल भयो। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिताको पूर्व सन्ध्यामा जुन 4-5 महिनाको क्लोज क्याम्पको एउटा व्यवस्थापन गरेर राष्ट्रिय खेलकुद परिषदले नियमित प्रशिक्षणको व्यवस्थापन गर्यो।
हजुर।
त्यसको फलस्वरूप नै हामीले चाहिँ अहिले सेन्ट्रल एसियन गेमको यो चाहिँ पहिलो इभेन्टमा हामीले गोल्ड मेडल हासिल गर्न सफल भयो।
जस्तो अब सहभागी सबै राष्ट्रलाई जित्यौँ, सबै टोलीलाई हामीले जित्यौँ, यसपटक खेलाडीहरूमा चाहिँ अलिकति बढी पोटेन्सियल देखिनुको कारण चाहिँ के हो?
अब अहिले कस्तो भने मेनली त अब जुन चाहिँ हाम्रै आफ्नै भूमिमा 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता आयोजना हुँदैछ, त्यसको पूर्व सन्ध्यामा जुन 4-5 महिनादेखि नियमित रूपमा अब यङ खेलाडीहरूको वर्चस्व छ अहिले महिला भलिबलमा पनि, र यो 4-5 महिनाको ट्रेनिङमा यो जुन प्रकारको प्रशिक्षणहरूलाई हामीले अगाडि लग्यौँ र 25 जना जति खेलाडीलाई राखेर एकै ठाउँमा एउटा मेनली कम्पिटेटर चाहिन्छ पछाडि।
हजुर।
अब नेपालको नम्बर 1 खेलाडीलाई कम्पिट गर्ने पछाडि खेलाडी आउँछ र न्यू ट्यालेन्टहरूले त्यहाँ चाहिँ सहभागिता जनाउँछ र तिनीहरूले अपर्च्युनिटी पाउँछ भने त्यहाँनिर इम्प्रुभमेन्ट हुन्छ। अब स्पोर्ट्सको मेन नर्म्स पनि यही हो। त्यसले गर्दाखेरि त्यसैको दौरानमा अब यो हाम्रो यो पुरुषको सेन्ट्रल जोन एसियन खेलको आयोजना नेपाल भलिबल जुन नेपालमा आयोजना गर्यो, त्यसको दौरानमा हाम्रो सेन्ट्रल एसियाको एसेम्ब्ली नेपालमा हुँदाखेरि अब यो सेन्ट्रल एसियामा महिला भलिबललाई पनि प्रमोट गर्छ भनेर नेपालले लबिङ गर्यो र नेपाल भलिबल सङ्घको त्यो सफल प्रयास पश्चात बङ्गलादेशले पहिलो सेन्ट्रल एसियन वुमेन्स भलिबल प्रतियोगिताको आयोजना गर्यो। र यो प्रिपेरेसनमा हामीले बिफोर यो कम्पिटिसनभन्दा पहिला चाहिँ हामी थाइल्यान्डमा गएर जुन 6-7वटा फ्रेन्डली म्याचहरू खेल्यौँ र त्यहाँ गएर हामीभन्दा हायर लेभलको टिमहरूसँग गेम खेलेर आउँदाखेरि र सेन्ट्रल एसियन गेमहरूमा त्यो टिमहरूसँग कम्पिट गर्नलाई हामीले धेरै सहज भएको हो।
भनेपछि इन्टरनेसनल लेभलको जुन एउटा एक्सपोजर पायो नेपालले, त्यो कारणले पनि खेलाडीहरूको प्रदर्शनमा सुधार आएको।
एक्ज्याक्ट जो चाहिँ अब कम्पिटिसनका लागि अब जुन ट्रेनिङहरू कन्टिन्यू ट्रेनिङहरू गर्ने, एक्सपोजर म्याचहरू गर्ने, खेलाडीलाई एक्सपोजर गर्ने जुन क्रियाकलापहरू भयो र राष्ट्रिय खेलकुद परिषदले त्यसमा नेपाली वुमेन्स भलिबल लगायत समग्र खेलकुदलाई एउटा कोचको प्लानिङ अनुसारको सुविधा सेवा गरेर त्यहाँसम्म पुर्यायो। त्यसको फलस्वरूप नै हामीले यो सफलता हासिल गर्न सक्यौँ।
जस्तो अब अन्तर्राष्ट्रिय स्तरमा नेपाली महिला टिमले चाहिँ त्यति खासै सहभागिता जनाउन पाएको छैन, त्यति धेरै सहभागिता जनाउन पाएको छैन। तर यसपटक नेपालले जुन किसिमको यो उपलब्धि दिलायो नि, यसले सरोकारवालाहरूलाई कतिको झकझगाए जस्तो लाग्छ यहाँलाई?
अब मेनली कस्तो हुन्छ भने अब नेसनल टिम स्ट्रङ हुनुपर्ने हुन्छ। जुनसुकै कन्ट्रीको नेसनल टिम स्ट्रङ भयो, अन्तर्राष्ट्रिय सहभागितालाई फ्रिक्वेन्टली हामीले चाहिँ पार्टिसिपेसन गर्न पायौँ, आन्तरिक प्रतियोगितालाई निरन्तरता दियौँ र त्यो आन्तरिक प्रतियोगिताहरूबाट हामीले मेन ट्यालेन्टहरूलाई छनौट गरेर एक ठाउँमा राखेर ट्रेनिङलाई प्रशिक्षणलाई निरन्तरता दियौँ।
हजुर।
यो 3-4वटा कुराहरूलाई सँगसँगै गऱ्यो। नेपाल भलिबल सङ्घको प्लानिङमा, राज्यको लगानीमा र कोचेसहरूले र खेलाडीहरूले आफ्नो आफ्नो एउटा पोटेन्सियलका हिसाबले, स्ट्रेन्थनका हिसाबले, ट्यालेन्ट्सका हिसाबले अगाडि बढ्ने, कम्पिटिटरका हिसाबले अगाडि बढ्यो भने हामी त्यो सफलता निश्चित रूपमा पाउँछौँ।
हजुर।
त्यसले गर्दाखेरि अब महिलाहरूको सहभागिताको कुरा गर्दाखेरि हामीले साउथ एसियन गेम प्रत्येक 2 वर्षमा हुनुपर्ने थियो, तर त्यो 3 वर्ष, 4 वर्ष, 5 वर्ष मा पनि बडा मुस्किलले चाहिँ आउने स्थिति भयो। एसियन गेममा अब राज्यले कहिले पठाउने कहिले नपठाउने स्थिति भयो भने हामीले चाहिँ अब एबिसीको क्यालेन्डर अनुसार हामीले लैजानलाई नेपाल भलिबल सङ्घ अहिले 5-7 वर्षदेखि जुन इन्टरनेसनल मुभमेन्टहरू गरिरहेछ, पुरुषहरूको हकमा चाहिँ फिफ्थ एडिसन अहिले सेन्ट्रल एसियन गेमको सकियो। त्यो फिफ्थ एडिसनसम्म एभ्री इयर कुनै एउटा प्रतियोगिता हुन्छ भने त्यसमा 6 महिना ट्रेनिङको टाइम ड्युरेसन चाहिँ हुन्छ।
हजुर।
त्यसमा 6 महिना आन्तरिक प्रतियोगिताहरू बिजी हुन्छ खेलाडीहरू, त्यसै माथि आउँछ। महिलाहरूको हकमा अहिलेसम्म सेन्ट्रल एसियन गेम थिएन। साउथ एसियन गेमलाई हामीले 3-4 वर्ष कुर्नुपर्ने अवस्था थियो। यदि अन्तर्राष्ट्रिय सहभागिता भएन, अन्तर्राष्ट्रिय फ्लोर हामीले पाएन भने हामीले सफलता पाउने पनि चान्सेस कम हुन्छ। त्यसले गर्दाखेरि जुन नेपाल भलिबल सङ्घले नेपालको भलिबलको महिला भलिबललाई प्रमोट गर्नुपर्छ र समग्र सेन्ट्रल एसियनको हायर टिमहरूसँग नेपाली भलिबल अन्डर डेभलप कन्ट्रीहरू जो छ हामी जस्तै भनौँ न, त्यसलाई हायर लेभलको टिमहरूसँग खेलाएर चाहिँ समग्र भलिबललाई इम्प्रुभमेन्ट गर्नुपर्छ भन्ने एउटा लबिङ गर्यो। त्यसको फलस्वरूप अहिले सेन्ट्रल एसियन गेमको आयोजना भयो र यो Central Asian Game every year हुन्छ। अब तपाईँको अप्रिलमा मालदिप्समा हुँदैछ। यसले गर्दाखेरि नेपालको महिला भलिबलले अब वर्षमा 3-4 वटा अन्तर्राष्ट्रिय खेलहरू खेल्छ। यसले गर्दाखेरि अब अहिले सफलता हासिल पाएको छ। अहिले नेपालमा भएका महिला खेलाडीहरूले पनि के चासो गरेको छ भने अब खेलमा केही न केही लाइफ छ, अब खेलाडीहरूलाई हेर्छ, खेलाडीको एक्सपोजरलाई हेर्छ, नेपालको भलिबलको सफलता हेर्छ र स्पोन्सरहरू पनि आउँछन्, राज्यले पनि सहयोग गरिरहेको छ। हिजोको भन्दा आज धेरै नै राम्रो छ हरेक दृष्टिकोणबाट।
हजुर।
हिजोको भन्दा आज खेलाडी खेलकुदमय, खेलाडीमय र खेललाई फोकसिङ गर्ने राष्ट्रिय खेलकुद परिषदको नेतृत्व छ। हामीले अहिले यो साउथ एसियन गेमको ड्युरेसनमा र अहिले प्रशिक्षणको दौरानमा पनि हामीले भनेका हाम्रो प्लान अनुसार गरेका सबै कुराहरूलाई फुलफिल गरेको छ। यद्यपि कसैले सफलता ल्याउला, कसैले असफलता ल्याउला, यो सिम्टम्स चाहिँ राम्रो देखिएको छ। त्यसले गर्दाखेरि आन्तरिक प्रतियोगिता मात्रै होइन, आन्तरिक प्रतियोगिता गरेर त्योबाट राम्रो ट्यालेन्टहरूलाई छानेर एक ठाउँमा प्रशिक्षण गर्ने र अन्तर्राष्ट्रिय सहभागिताहरूलाई निरन्तर गर्ने हो भने नेपालको समग्र खेलकुद माथि आउँछ जस्तो लाग्छ।
जस्तो विगतमा जुन किसिमको तयारी हुन्थ्यो त्यो अहिलेको तुलनामा जुन किसिमको हामीले तयारी गऱ्यौँ, इन्टरनेसनल लेभलमा पनि धेरै प्रतियोगिताहरूमा सहभागिता जनाउने अवसर पायौँ, यसले चाहिँ सफलता हात पर्दो रहेछ, प्रदर्शनमा सुधार आउँदो रहेछ भन्ने कुरा प्रमाणित गरिदियो नि, होइन?
अब यो स्पोर्ट्स भनेको लङ टर्म ट्रेनिङ हो, लङ टाइम प्रोसेसिङ हो होइन। त्यसले 2 महिना 4 महिना मात्रै सबै डिजास्टर चेन्ज भयो भन्ने चाहिँ होइन। त्यो 3-4 महिनाको टाइम ड्युरेसन हामीसँग भएको खेलाडीको दक्षता क्षमतालाई फुलफिल तरिकाले हामीले कसरी कम्पिटिसनको दौरानमा अगाडि ल्याउने भन्ने कुरा इम्पोर्टेन्ट हो। त्यहाँनिर मोटिभेसनका कुराहरू हुन्छन्, ट्रेनिङ पार्टका कुराहरू हुन्छन्। ट्रेनिङ पार्टमा हाम्रो टेक्निकली, फिजिकली, अब टेक्टिकली कुराहरूलाई कसरी हामीले अगाडि ल्याउने, कुन कुन कुराहरूमा के के कुराहरू गर्ने र हामीसँग भएको ट्यालेन्ट जुन स्ट्रेन्थन छ त्यसलाई सही सदुपयोग कसरी गर्ने, सही उपयोग गर्ने भन्ने टाइम ड्युरेसन यो हो।
हजुर।
त्यसले गर्दाखेरि अब विगतमा जुन 5-7 वर्षदेखि घरेलु प्रतियोगिता थुप्रै भएका छन्।
हजुर।
यद्यपि अन्तर्राष्ट्रिय प्रतियोगितामा महिलाले सहभागिता कम जनायो पुरुषको भन्दा, अब जनाउँछ, त्यो आफ्नो ठाउँमा छ। र महिला भलिबलको जुन अहिलेको चाहिँ रिजल्ट छ, त्यो रिजल्टले अब हाम्रो आसन्न 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता ठ्याक्क हाम्रो मुखैमा छ, 8-10 दिनपछि हामी खेल्न गइरहेछौँ। अहिले हामीले यो प्रतियोगिताले गर्दाखेरि हामीले यो जितको खुसी पनि मनाउने स्थितिमा पनि छैन, किनभने हामीसँग यो आफ्नै भूमिमा जुन 13औं दक्षिण खेलकुद प्रतियोगिता छ त्यहाँनिर हामीले सफलता हासिल गर्नुपर्नेछ। र
यो सागको लागि चाहिँ स्पेसली अब खेलाडीहरूको जुन किसिमको यो सफलता हात परेको छ, यसले चाहिँ कतिको मोटिभेट गरेको छ, कतिको उत्साहित छन्, कतिको आत्मबल बढाएको छ उनीहरूलाई?
अब हाम्रो खेलाडीहरूले अहिले जुन सफलता हासिल गरेको थियो, सायद खेलाडीहरूलाई यस्तो मोमेन्ट आउँछ भन्ने पनि थाहा थिएन, किनभने अब निरन्तर ट्रेनिङ भयो, ट्रेनिङमा यति व्यस्तता छ उनीहरूलाई सोच्न सक्ने टाइम पनि छैन।
हजुर।
र ठ्याक्कै अब सेन्ट्रल एसियन गेम भयो, ब्याङ्ककबाट हामी आएको 2 दिनपछि नै हामी चाहिँ बङ्गलादेशमा खेल्न गयौँ। बङ्गलादेशमा खेलिसकेपछि हाम्रो टार्गेट के थियो भने हामीले हामीसँग भएका हरेक टिमहरूलाई हामीले डोमिनेट गरेर खेल्नुपर्छ। एउटा त्यो एटिट्युड हामीले चाहिँ त्यहाँ कायम गरेका थियौँ, किनभने जो कमजोर भए पनि राम्रो भयो भने हामीले कुनै पनि ठाउँमा विपक्षीलाई कमजोर सोच्नु हुँदैन, कमभन्दा कम पोइन्टमा हराउनुपर्छ। र हामीसँग भएका जति खेलाडी छन्, नयाँ पुराना जति खेलाडी छन्, त्यो सबैलाई त्यहाँ सहभागिता गराउनु पर्ने हुन्छ।
हजुर।
किन सहभागिता गराउनु पर्छ? जित्ने त हाम्रो अब हामी जित्छौँ भन्ने त थियो, हामीलाई पुरै थियो, हामी गोल्ड मेडल जित्छौँ भनेर नै गएको। तर हामीसँग भएको जुन ट्यालेन्टहरू छ त्यसले नयाँ प्रतियोगितामा त्यत्रो राम्रो कभर हलमा त्यहाँ दर्शकहरूको माझमा अन्तर्राष्ट्रिय प्रतियोगितामा हाम्रो खेलाडीहरूले कसो गर्न सक्छ, ट्रेनिङमा धेरै राम्रो गर्न सक्ने, कम्पिटिसनमा नराम्रो पनि गर्न सक्छ भनेर हामीले सबै खेलाडीलाई चेक पनि गऱ्यौँ।
हजुर।
सबै खेलाडी खेल्दाखेरि कुन खेलाडीले नराम्रो खेल्यो त भन्ने कुराहरू पनि हामीले त्यहाँ अब त्यति छुट्याउन नसके अवस्था पनि भयो। एकातिर सबै खेलाडीले एक्सपोजर पायो, अर्कोतिर हामीले तिनीहरूलाई कमभन्दा कम पोइन्टमा हराएर एउटा सेट पनि नगुमाएर हामीले जितेर आउँदाखेरि अब हामीसँग खेल्ने प्रतिद्वन्द्वीहरूलाई पनि अलिकति प्रेसर त छ, अलिकति प्रेसर छ, त्यसैमा उनीहरूले अलिकति सचेतना पनि जनाएको छ।
हजुर।
अब नेपाल चाहिँ स्ट्रङ भयो, हामीले अलिकति बुझ्नुपर्छ भन्ने उनीहरूलाई पनि लाग्यो होला। हामीलाई पनि अब अहिले गोल्ड मेडल जितेर आएको छ, यो चिजलाई हामीले कसरी चाहिँ यो साउथ एसियन गेममा फेरि अर्कोचोटि प्रमाणित गर्ने भनेर हामी एकदमै प्रेसराइज पनि छौँ, खेलाडी पनि त्यसमा चाहिँ एकदमै चिन्तित छ।
हुन्छ, यहाँसँग म एकैछिन पछाडि ब्रेकपछि जोडिन्छु। दर्शकबिन, कार्यक्रममा एकैछिन ब्रेकको पालो भएको छ। हामी राष्ट्रिय भलिबल टिमले ऐतिहासिक उपलब्धि हात पारेको विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। अहिलेलाई पालो भएको छ ब्रेकको।
ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। खास गरी हामी भलिबल खेलका विषयमा प्रशिक्षक जगदीश भट्टज्यूसँग कुराकानी गरिरहेका छौँ। उहाँसँगको कुराकानी फेरि पनि जोड्न चाहन्छु। पुनः स्वागत छ यहाँलाई।
हस्, thank you.
जस्तो अब केही दिन पछाडि घरेलु कोर्टमै हामी 13औं दक्षिण एसियाली खेलकुदमा सहभागिता जनाउँदैछौँ। खेलाडीको जोस जागरले यो प्रतियोगितामा कस्तो किसिमको उपलब्धि हात पर्ला, हाम्रो लक्ष्य के छ, तयारी कस्तो छ, खेलाडीबाट प्रदर्शन कस्तो किसिमको अपेक्षा छ?
जुन नेपाली महिला भलिबलको जुन तयारी छ, जुन राष्ट्रिय खेलकुद परिषद र नेपाल भलिबल सङ्घको एक्सपेक्टेसन छ र जुन हाम्रो अहिलेको पर्फर्मेन्स छ, जुन हाम्रो स्ट्रेन्थन छ, जुन ट्यालेन्ट छ, त्यसले हामीले गोल्ड मेडलकै टार्गेटले अगाडि बढ्ने हो।
हजुर
त्यसले गर्दाखेरि हाम्रो घरेलु भूमिमा यो अहिले सेन्ट्रल एसियन गेम खेलेर आएको जुन चाहिँ यो गोल्ड मेडल जितेर ल्याएको जुन क्षण छ, त्यसले चाहिँ हामी अझ फेरि एकचोटि त्यो इतिहासलाई दोहोऱ्याउनुको लागि हाम्रो खेलाडीहरू सबै मोराली बुस्टअप छ। त्यसले हाम्रो आफ्नै होम ग्राउन्ड छ, आफ्नै भूमिमा हामी खेलिरहेछौँ र हाम्रो निकटतम प्रतिद्वन्द्वीसँग हामी पहिला हारे पनि नेक टु नेक हारेछौँ, नेक टु नेक हारे, धेरै क्लोज हारेछौँ।
हजुर
त्यसले गर्दाखेरि हामीले 2, 4, 5 पोइन्टले हार्ने कुराहरूलाई हामीले हाम्रो माइक्रो मिस्टेक्सहरूलाई हामीले ट्रेनिङको माध्यमबाट करेक्सन गरेछौँ र हामीले अपोनेन्ट टिमलाई कसरी जित्नुपर्छ भन्ने रणनीतिका आधारमा हामीले प्रशिक्षण गरिरहेछौँ। हामीले आफ्नै देशमा भएको यो साउथ एसियन गेममा हिजोको भन्दा हामी माथि उठेर राष्ट्रलाई मेडल दिलाउँछौँ र हामी एउटा टार्गेटलाई एचिभ गर्छौँ भनेर हामी लागिरहेछौँ।
हजुर। जस्तो अब यो प्रतियोगिताका लागि स्पेसली अब एसियाली पावर हाउस मानिने भारत र नेपालभन्दा केही बलियो मानिने पाकिस्तान, श्रीलङ्का लगायतका टोलीहरू मुख्य प्रतिद्वन्द्वीको रूपमा रहेका छन्।
हजुर,
उनीहरूसँग प्रतिस्पर्धा गर्नको लागि, उनीहरूलाई पराजित गर्नको लागि हाम्रो रणनीति चाहिँ कस्तो छ?
अब हाम्रो श्रीलङ्का र अहिले इन्डिया हो मेन अब अपोजिसन भनेको, अरू टिमहरूलाई हामी बिट गर्छौँ होइन, तर अन्डर एस्टिमेट गर्नु चाहिँ हुँदैन।
हजुर
तर पनि अब श्रीलङ्कालाई पहिला अब हामीले एक दुईचोटि खेल्दाखेरि हराइसकेको अवस्था पनि हो। अब इन्डिया अलिकति हामीभन्दा हाइटमा अलिकति एडभान्टेज छ र इन्डियासँग पनि हाम्रो फ्रेन्डली म्याच खेल्दाखेरि एकदमै क्लोज हारे अवस्था हो।
हजुर
त्यसले गर्दाखेरि अब उनीहरूसँग खेल्दाखेरि हामीले कुन कुन टेक्निकहरूलाई अपनाएर के के गरेर हाम्रो होम ग्राउन्ड छ, दर्शकहरूको साथ छ, अहिले भर्खरै गोल्ड मेडल जितेर आएको एउटा जोस जाँगर छ होइन, खेलाडीले हामी गर्छौँ, हिजोको दिनमा हामी खेल्ने मात्र हो प्रतियोगिता भन्ने जुन एटिट्युड थियो, अब हामीले जित्नुपर्छ भन्ने हिसाबले फिल्डमा उत्रेको छ।
हजुर।
हिजो टिममा पर्नुपर्छ, हामी टिममा परे पुग्छ भन्ने जुन एटिट्युड थियो, अब चाहिँ हामीले राष्ट्रको लागि के गर्नुपर्ने भन्ने एउटा विचारलाई यसलाई परिमार्जन गरेर टिम अगाडि बढेको छ।
एउटा सहभागिताका लागि मात्रै जनाउने। हजुर हजुर।
त्यसले गर्दाखेरि हामी जुन चाहिँ अहिले नेपालमा हुन लागेको यो साउथ एसियन गेम छ, त्यसले इन्डिया र श्रीलङ्कालाई हामीले बिट गर्न सक्छौँ भन्ने मनोविज्ञानका साथमा हाम्रो खेलाडीहरू अगाडि बढेको छ। त्यसले गर्दा अब
जस्तो अब राष्ट्रिय खेल भएका हिसाबले पनि भलिबललाई अरू खेलको तुलनामा अझ बढी चासोका रूपमा लिइन्छ होला, अझ बढी चाहिँ यो खेलले चाहिँ पदकको हिसाबले अझ बढी उपलब्धि हासिल गर्नुपर्छ भन्ने किसिमको एउटा एक्सपेक्टेसन हुन्छ होला। कतिको प्रेसर छ?
त्यो त अब हामीले चाहिँ 2 वर्ष पहिला नेपालको राष्ट्रिय खेल भलिबलले बनायो। त्यो भलिबलले नेपालको भौगोलिक दृष्टिकोणले पनि हाम्रो 70% भन्दा बढी भूभाग पहाडले नै ओगटेको छ।
हजुर
साँच्चीकै नेपाललाई स्वस्थ नागरिकको रूपमा अगाडि लैजाने हो, राष्ट्रिय गौरवको रूपमा अगाडि लैजाने हो भने त्यो भलिबल बाहेक अर्को विकल्प पनि छैन। किनभने चाहेर पनि फुटबल क्रिकेट खेल्न सक्दैन, अरू गेमहरूमा मोटिभेसन छैन र सहज रूपमा एकदम मोटिभेसनका रूपमा सबैले बुझ्न सक्ने, सबैले खेल्न सक्ने र कुनै पनि खतरा नभएको गेम भनेको भलिबल नै हो।
हजुर हजुर
त्यसैमा राष्ट्रिय खेल पनि नेपाल सरकारले घोषणा गरिदिएको छ र राष्ट्रिय खेल घोषणा गरे पश्चात राज्यले हेर्ने, राष्ट्रिय खेलकुद परिषदले हेर्ने, नेपाल भलिबल सङ्घले हेर्ने, सबै भलिबल लभर्सहरूले हेर्ने भनेको रिजल्ट नै हो।
हजुर।
त्यसले गर्दा हाम्रो रिजल्टसँग नेपाली भलिबलको भविष्य छ। त्यस कारणले गर्दाखेरि हामीले यसमा एकदमै खेलाडीदेखि लिएर प्रशिक्षकदेखि लिएर सङ्घदेखि लिएर सबै हामी एकदम चिन्तित छौँ र हामीले कसरी हुन्छ यो प्रतियोगितामा गोल्ड मेडल जित्नुको लागि हामी प्रयासरत रहन्छौँ।
जस्तो अब सागको लागि पुरुषको टिम पनि एकातिर तयारीमा छ, सँगसँगै महिलाको टिम पनि जोरदारका साथ तयारीमा लागिरहेको छ।
हजुर,
स्पेसली महिलाको टिमबाट बढी अपेक्षा छ कि पुरुषको टिमबाट?
अब पुरुषको टिम पनि हाम्रो 5-6 वर्षदेखि धेरै माथि आएको स्थिति छ। किनभने हामीले धेरैवटा ठाउँहरूमा फ्रेन्डली म्याचहरूमा हामीले हङकङ जस्तो टिमलाई, मकाउ जस्तो टिमलाई डेनमार्कमा गएर पनि हामीले जितेर आयौँ।
हजुर
यहाँ पनि फ्रेन्डली म्याचमा जित्यौँ होइन। विगतमा थर्ड मेडल ल्याएको अवस्था पनि छ। तर अब भलिबलमा इन्डिया पाकिस्तान एकदमै अब एसियाकै ठुलो सारथी भएको हुनाले उनीहरूलाई बिट गर्नु अलिकति गाह्रो पर्छ कि भन्ने हो। अहिले बेङ्गलोरमा मात्रै हामीले अस्ति एक सेट इन्डियालाई जितेर आएका छौँ।
हजुर
इन्डियनहरू पनि नेपालको भलिबल कसरी यति माथि आयो भनेर एकदमै चकित भएको अवस्था छ। त्यसले गर्दाखेरि हाम्रो पुरुषको भलिबलको टिम पनि धेरै राम्रो छ। सफलता र असफलता भन्दा पनि त्यो टिममा कसरी खेल्यो, टिमको इम्प्रुभमेन्ट के छ, हिजो 10मा हार्ने भए आज 25मा हारे, हिजो 24मा हारेको भए आज एक सेट जित्यो भन्ने कुराको इम्प्रुभमेन्ट हो।
हजुर।
त्यसले अब आउने दिनहरूमा राम्रो सिम्टम्सलाई देखाउँछ। त्यसले गर्दाखेरि हाम्रो एक्सपेक्टेसन भनेको दुइटै टिममा मेडल हो। अझ अहिले महिला टिममा चाहिँ हामीले गोल्ड मेडल नै ल्याउनुपर्छ भन्ने मानसिकता छ।
जस्तो अब यो सागको लागि स्पेसली खेलाडीहरूको तुलनामा चाहिँ सेन्ट्रल जोन खेलेकै खेलाडीहरू समावेश हुन्छन् वा अथवा टिममा केही परिवर्तन हुन्छ, के छ?
अहिले टिममा हामी अब इन्टरनेसनली 14 जनाको कम्पोजिसन छ अहिले भलिबलमा होइन।
हजुर।
अब हाम्रो सेन्ट्रल जोनमा चाहिँ अस्ति आयोजकको एउटा चाहिँ फाइनेन्सियली उयो गर्दाखेरि हामीले 12 जना सहभागी गराएको थियौँ। अहिले साउथ एसियन गेममा 14 जना हुन्छ, 2 जना त्यसमा एड गरेर हामी त्यो टिमलाई उतार्छौँ। हाम्रो फाइनल सिलेक्सन पनि भइसकेको छ।
जस्तो अब लगभग अन्त्यमा छौँ हामी, अन्तिम प्रश्नको रूपमा यहाँलाई भलिबलमा पछिल्लो समय अब राष्ट्रिय खेल भइसके पछाडि अथवा अगाडि अहिले पछिल्लो समयमा चाहिँ नेपाली भलिबलमा महिलाहरूको स्पेसली कतिको आकर्षण पाउनु भएको छ यहाँले?
अहिले कस्तो छ भने मैले आकर्षण भनेको राष्ट्रिय टिमको सफलता नै हो फेरि, र नेपालको राष्ट्रिय खेल भलिबल भइसकेपछि अझै महिला भलिबलको जुन मोफसलमा हुने आन्तरिक प्रतियोगिताहरू छ, स्पोन्सरले थुप्रो ठुल्ठुलो टुर्नामेन्टहरू गरिरहेछ, त्यसैमा अन्तर्राष्ट्रिय सहभागिताहरूलाई बढावा भइरहेछ।
हजुर।
अब साउथ एसियन च्याम्पियनसिप पनि एभ्री इयर हुन्छ, Central Asian Game every year हुन्छ, एभ्री 2 इयर्समा साउथ एसियन गेम हुन्छ।
हजुर।
एसियन गेममा हामी सहभागी गराउने भन्दैछौँ, 2020को एसियन च्याम्पियनसिपमा सहभागिता गराउने भनेर नेपाल भलिबल सङ्घले अहिलेदेखि पहल गरिरहेछ। यसले गर्दाखेरि के हुन्छ भने अब यो महिलाहरूले अहिले मैसँग पनि डेली मेसेज आउँछ।
हजुर।
अब अहिले ट्रेनिङ सेन्टरहरू छ, थुप्रो ट्रेनिङ सेन्टरहरू छ, 200-400 महिला खेलाडीहरू चाहिँ हाम्रो काउन्टमा छ अहिले पनि होइन। हामी त्यो ठाउँमा हामी कहिले पुग्न सक्छौँ? अब हामीले के गर्दाखेरि हामी माथि आउँछौँ भन्ने चासोको विषय मोफसलमा पनि भएको छ। त्यसले गर्दाखेरि देशव्यापी रूपमा महिला भलिबल पनि एउटा सफल रहेछ, हामीले गर्न सक्दो रहेछ, देशको लागि मेडल जित्छ भन्ने, मेडल जित्नुपर्छ भन्ने गार्जियनदेखि लिएर भलिबल लभरदेखि लिएर अब स्पोर्ट्स टिचरहरूदेखि लिएर सबैमा त्यो एउटा जिज्ञासा जागेको छ।
सशक्त रूपमा अगाडि बढिरहेछ। हजुर।
यो ऐतिहासिक सफलता र हामीले साउथ एसियन गेममा अझ एउटा राम्रो रिजल्ट ल्यायो भने महिला भलिबल धेरै माथि आउँछ, स्पेसली भलिबल धेरै माथि आउँछ, पुरुष महिला दुइटै।
हुन्छ, यहाँलाई अब हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी सागको लागि राष्ट्रिय टिमको स्पेसली भलिबललाई चाहिँ धेरै धेरै सफलताको शुभकामना पनि दिन चाहन्छु। आजको समयको लागि धन्यवाद।
हवस्, धन्यवाद। न्यूज 24 बोलाएर केही कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि न्यूज 24 परिवारलाई म धन्यवाद दिन चाहन्छु।
हस्, thank you. उहाँ हुनुहुन्थ्यो भलिबल टिमका प्रशिक्षक जगदीश भट्ट। उहाँसँग हामीले नेपालले हात पारेको ऐतिहासिक उपलब्धि र सँगसँगै आसन्न सागमा नेपालको रणनीति तयारी र अब कस्तो किसिमको उपलब्धि हात पार्न सकिन्छ भन्ने विषयमा विविध कुराकानी गऱ्यौँ। उहाँसँगको यो कुराकानी सँगसँगै दर्शकवृन्द आजलाई कार्यक्रम छ प्रश्नको निर्धारित समय सकिएको छ। म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।